चुप चुप ना बोलो। कुर्सी तो बारे हम कुछ
यहाँ से पत्थर चलाया था ना, पत्थर चलाया था ना। वहाँ सामने 5000 5000। चल चल चलता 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 लगा उनके कौन चलाइला रे?
बाबू चल चलता।
जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ पास्टर जेबी बज्राचार्यज्यू, प्रसन्न रेफेका चर्चको सिनियर पास्टर हुनुहुन्छ र साथसाथै उहाँ नेसनल पास्टर प्रेयर नेटवर्कका अध्यक्ष पनि हुनुहुन्छ। र आज हामी केही समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तसम्म हेरेर हामीहरूलाई साथ दिनु। हजुरलाई स्वागत छ।
हुन्छ, स्वागत छ, धन्यवाद, जय नमस्कार, जय मसीह।
अहिले हजुरको समय कसरी बितिरहेछ?
अहिले मेरो समय अहिले बितेको भन्दा भर्खरै म अहिले के छ युरोप कन्ट्रीमा भ्रमण गरेर आएँ, उता जर्मनतिर। अनि अहिले भर्खरै 2 हप्ता 3 हप्ता जति त भयो र भर्खरै अहिले घरमै बसोबास र सेवकाईमा नै बिजी। अनि अस्ति अब यो पार्टी एकता गएँ, त्यहाँ पनि पुगेँ। जस अहिले चाहिँ सेवकाईमा नै छु।
अहिले सेवकाईमा हुनुहुन्छ। जर्मनमा तपाईँको भ्रमण कस्तो रह्यो त?
जर्मनको भ्रमण एकदम राम्रो रह्यो, धेरै राम्रो भयो त्यहाँको भ्रमण।
जस्तो त्यहाँको क्रिस्चियनहरू र यहाँको क्रिस्चियनहरूमा चर्चमा के भिन्नता पाउनुभयो?
त्यहाँको खोर्सन र यहाँको खोर्सनमा भिन्नता मैले के पाएँ, त्यहाँ चाहिँ अलि अनुशासित भएको कुरा पाइयो। त्यहाँ चाहिँ तपाईँको समय भनेपछि 11 बजे आइपुग्ने भनेपछि ठिक 11 बजीहरू विश्वासीहरू आइपुग्ने, चर्चमा सेवकाई गर्ने, बरु 12:30 बजे सिद्धिने भनेपछि 12:30 बजे सिद्धिने, त्यस्तो प्रकारको चाहिँ यो रहेछ। त्यो प्रकारले चाहिँ एउटा अनुशासित र समयलाई महत्त्व दिएको पाइयो त्यहाँको। अनि हामी कहाँ चाहिँ अब त्यस्तो हुन्छ, हामी कहाँ त 10 बजे सेवा सुरु गर्ने भन्नुहुन्छ, 11:30 बजीसम्म विश्वासीहरू आइरहेको हुन्छ। अनि अब 12:30 बजे सिद्धिन्छ भन्छौँ, तर कतिचोटि 1 बजिरहेको हुन्छ हाम्रो चाहिँ। त्यहाँ चाहिँ समयलाई चाहिँ निकै फलो गरेको, अनुशासित भएको चाहिँ पाएँ मैले।
भन्न खोजेको चाहिँ त्यहाँ चाहिँ समयको साह्रै कदर हुन्छ, लापरवाही हुँदैन। र
त्यहाँ समय कदर हुँदो रहेछ, त्यहाँ समयलाई चाहिँ बुझेको रहेछ त्यहाँको मान्छेले।
अहिले नेपालमा तपाईँ 3-4 महिनापछि आउनुभयो, कस्तो लागिरहेछ?
नेपालमा आउँदा अब आफ्नो देश हो, आफ्नो घर ठाउँ हो, त्यो त एकदम रमाइलो, आफ्नै देश रमाइलो लाग्छ। उता जतिसुकै राम्रो सुन्दर भए पनि त्यहाँ अब निकै सुन्दर राम्रो ठाउँ देखियो होइन, धेरै नै अब विकास भएको कुराहरू, त्यहाँका जनताहरूको अनुशासनको कुराहरू देख्दाखेरि धेरै राम्रो देश हो, धेरै राम्रो ठाउँ पाइयो। त जे अब हाम्रो देश जस्तो भयो भने आफ्नो देश भने आफ्नो देशै हुँदो रहेछ, फेरि विकास भएको नहुँदाखेरि पनि आफ्नो घर आफ्नो ठाउँ भनेको चाहिँ त्यस्तो लाग्दछ। त्यो विदेशभन्दा आफ्नो देशै प्यारो लाग्दछ।
अहिले तपाईँले नेपालमा धेरै त्यस्ता विदेशीहरू देख्नुहुन्छ, जर्मनीमा तपाईँले नेपालीहरू भेट्नुभयो कि भएन?
मैले जर्मनमा नेपालीहरू त्यति भेटिनँ। आउने एक हप्ता अगाडि चाहिँ एकजना परिवारलाई चाहिँ भेटेँ, त्यो पनि एउटा पार्कमा घुम्न जाँदाखेरि भेट भएको थियो, एउटा नेपाली एउटा परिवार भेट भएको थियो। त्यसो नेपालीहरू मैले भेटिनँ जर्मनमा।
भनेपछि कोही नेपाली क्रिस्चियन तपाईँले भेट्नु भएन त्यहाँ जाँदाखेरि?
मैले नेपाली भेटिनँ। मैले त्यहाँ फेसबुक पनि हालेँ, कुरा गरेर ल कोही नेपाली क्रिस्चियनहरू हुनुहुन्छ भने मेरो सम्पर्क आइदिनुहोस्, यहाँ चाहिँ म यसरी कन्ट्याक्ट गरिदिन्छु भनेको थिएँ, तर कोही पनि त्यहाँ आउनु भएन, मसँग कन्ट्याक्टमा आउनु भएन,
कोही कन्ट्याक्टमा आउनु भएन। अब अहिले तपाईँ नेपाल फर्किनु भयो, नेपालमा तपाईँले के के परिवर्तन पाउनुभयो? जस्तो तपाईँले सोचेको भन्दा के के तपाईँले अलिक नयाँ भन्छ नि त, 3-4 महिना आइसकेपछि त ओहो यस्तो भइसक्यो चाहिँ भन्ने एउटा हुन्छ नि एउटा।
नेपालमा त्यस्तो खासै परिवर्तन भएको त पाइएन। एउटा सरकार चाहिँ परिवर्तन भयो पाएँ, किनभने म जाँदाखेरि प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, आउँदाखेरि केपी ओली प्रधानमन्त्री हुनुभयो। सरकार चाहिँ परिवर्तन भएको पाइयो नेपालमा चाहिँ। मैले खासै अरू त्यस्तो परिवर्तन भएको मैले देखेको छैन।
तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न यसमा?
अब खुसी त हुनै पर्यो नि, खुसी नभएर के गर्ने त, अब खुसी त हुनुपर्छ होइन। अब हाम्रो देशको चलनै त्यस्तो छ। अब 4 वर्ष 5 वर्षमा एउटा सरकार एउटा प्रधान चलाउनु पर्ने ठाउँमा कतिवटा सरकारले चलाइराखेको हुन्छ, प्रधानमन्त्री फेरिराखेको हुन्छ, चलनै त्यस्तो छ हाम्रो। अब अरू बाहिर देशको जस्तो छैन। त्यसले गर्दाखेरि अब परिस्थिति त्यस्तै छ, हाम्रा नेताजीहरू पार्टीहरू त्यस्तै हुनुहुन्छ, जसको कारणले गर्दाखेरि अब खुसी हुनैपर्छ, त्यहाँ बाध्यता छ। खुसी नहुनु पर्ने, बेखुसी भएर हामीले कराएर उनीहरूलाई केही भन्ने छैन।
यो सरकार परिवर्तन हुँदै गर्दाखेरि अब प्रचण्डको समयमा चाहिँ डाक फाइलहरू खोल्ने, त्यसपछि विभिन्न सुधारात्मक कामहरू भइरहेको थियो भने अब अहिले चाहिँ बालेन शाहको काममा पनि कतै कतै चाहिँ हस्तक्षेप गर्न प्रयास गरिरहेको र साथसाथै अब इसाईहरूमाथि झन् ठुलो चाहिँ सतावट आइपर्छ भन्ने कुराहरू पनि गरिरहेका छन्। यो ओलीको सरकारमा चाहिँ के लाग्छ तपाईँलाई? अब क्रिस्चियनहरूमाथि पहिलाको जस्तै केही सतावटहरू फर्केर आउँछ जस्तो लाग्छ कि लाग्दैन? अथवा नेपालमा जुन संविधान छ एउटा धर्मनिरपेक्ष भनिरहेको थियो, अब ओली सरकार र साथसाथै कङ्ग्रेस र यो राष्ट्रिय प्रजातन्त्र पार्टी मिलेको कारणले गर्दाखेरि अब फेरि पनि यो हिन्दू राष्ट्र बनाइन प्रयास गरिन्छ भन्ने कुरा गरिएको छ, यो पुरा हुन्छ कि हुँदैन त?
अब के भन्छ, यो हिन्दू राष्ट्र हुन्छ भनेर केही व्यक्तिहरू उफ्रनु यो चाहिँ के चाहिँ मनको लड्डु घिउसित खानु भने जस्तै हो, त्यो चाहिँ हुनेवाला छैन। अब एउटा रुख राज संस्था थियो, त्यो ढलिसक्यो, त्यो त ढलेर पनि सुकिसक्यो। त्यो फेरि राज संस्था जगाउँछु, फेरि एउटा राजतन्त्र ल्याउँछु भन्नु चाहिँ एउटा मूर्खता नै हो। म किन त्यो मूर्खतामा लागिरहनु थाहा छैन, किनभने राज संस्था जब वीरेन्द्र सरकारलाई सिद्ध्याइयो, वीरेन्द्रको परिवार सिद्ध्याइयो, राज संस्था ती सिद्धियो क्या। त्यो पछि ज्ञानेन्द्रलाई राजा मानिँदैन, त्यहाँबाट आउनु पर्थ्यो, वीरेन्द्रपछि छोराहरू त्यसरी आउनु पर्थ्यो। अब त्यो नभइसकेपछि राज संस्था जुन दिन चाहिँ दरबार हत्याकाण्ड भयो त्यहाँबाट राज संस्था सिद्धिसक्यो। त्यसले गर्दाखेरि अहिले छिटफुटमा त्यही अतिवादी हिन्दूहरूले, सबै हिन्दूहरूले होइन त, अतिवादी हिन्दूहरूले राज्यका केही व्यक्तिहरूलाई चलाएर, माथिका केही अब गृहमन्त्री अथवा प्रधानमन्त्री केही व्यक्तिलाई चलाएर चाहिँ क्रिस्चियनलाई हल्का सतावट गर्न खोजेको चाहिँ हो नै। किनभने हामीले थाहा पाइन्छ पहिलाको सरकार प्रचण्ड सरकारमा पनि हाम्रो के भन्छ गृहमन्त्री रवि राणीज्यूले चाहिँ उहाँले जिल्ला जिल्लामा चाहिँ के भनेर त्यो पत्र लेखेर पठाउनु भयो कि क्रिस्चियनलाई चाहिँ यसरी चाहिँ क्रिस्चियन विदेशीहरूलाई आउन नदिनु, समात्नु, पठाइदिनु भन्ने प्रकारको एउटा पत्र जारी गर्नुभएको थियो होइन। त्यति मात्र त्यो भइसकेपछि उहाँले क्रिस्चियनमाथि जुन के भन्छ आक्रमण गर्नुभयो, केही समयपछि उहाँ आफै उहाँको पार्टी नै सरकार पनि ढल्यो होइन। अब अहिले केपीजीको ओलीको सरकार आएको छ। अहिले केपीजीको ओलीको सरकारले अहिले मैले भर्खरै सुने, अहिले के भन्छ नवलपरासी हाम्रो त्यहाँ दुईवटा चर्चलाई आक्रमण भएछ, त्यो चाहिँ घोर निन्दनीय छ। एउटा धर्मनिरपेक्षलाई दिएको जुन स्वतन्त्रता छ नि, त्यो त हरेक व्यक्तिले उपभोग गर्न पाउँछ। हरेक व्यक्ति आफ्नो खुसी हो। कोही म क्रिस्चियन हो, म क्रिस्चियनको अभ्यास गर्छु भन्छ भने, कोही मुस्लिम हो, म मुस्लिमको अभ्यास गर्छु भन्छ, कोही म बुद्धिस्ट हुँ, म बुद्धिस्टको अभ्यास गर्छु भन्छ भने त्यसले त्यो गर्न पाउनुपर्छ। त त्यो पाउनुपर्ने। तर कुरो के रह्यो भने अहिले हजुर तपाईँले एउटा कुरा उठाउँदै गर्दाखेरि, धन्यवाद तपाईँले यो प्रश्न उठाइदिनु हो, उठाउँदै गर्दाखेरि हिजो अस्तिको केही एक हप्ता अगाडि चाहिँ हामीले एउटा क्रिस्चियन समाज विकास, क्रिस्चियनलाई चाहिँ एउटा क्रिस्चियन सरोकार विकास समाज चाहिँ एउटा दर्ता गर्नु पऱ्यो भने हामी सिडिओ कार्यालय गयौँ। र सिडिओ कार्यालयमा चाहिँ हामीले दर्ता गर्दै गर्दा हामीले मागेको नाम उनीहरूले दिएको छैन, अर्को अर्को नाम राख्नु भनेको चाहिँ एउटा कुरा थियो। अर्को कुरा के गरियो भने म यसै यहीँ तपाईँको चर्चबाट म भन्न चाहन्छु के देशमा प्रजातन्त्र सिद्धिएको हो र लोकतन्त्र गणतन्त्र सिद्धिएको र लोकतन्त्र प्रजातन्त्रको अवस्थामा एउटा संस्था दर्ता गर्छु, दर्ता गर्ने क्रममा चाहिँ के भनेको छ भने त्यहाँ हामीले के भन्यो भने हाम्रो क्रिस्चियन समाजले चाहिँ पत्र पत्रिका छाप्न पाउने, अनि एफएम टिभी के भन्छ एफएम टिभी खोल्ने होइन, एफएम खोल्ने, पत्रिका छाप्ने, एफएम टिभी खोल्ने भनेर जुन टिभीहरू खोल्ने, एफएम खोल्ने भनेर जुन हामीले बुँदा राखेका थियौँ त्यो बुँदा काटिदिएको छ। भनेपछि मैले अब त्यहाँ कुरा त्यति तत्काल त उठाएको छैन, भोलिपर्सि हामी फेरि पनि जान्छौँ त्यहाँ भने त्यो बुँदै काटियो। अब हामीले हाम्रो अभ्यास क्रिस्चियनहरूले आफ्नो के भन्छ क्रिस्चियन समाजले, क्रिस्चियन सरोकार समाजले आफ्नो क्रिस्चियनको अभ्यास गर्नुको लागि आफ्नो पत्र पत्रिका छाप्न पाउनु, बाइबल छाप्न पाउनु, रेडियो खोल्न पाउनु, टिभी खोल्न पाउनु होइन, त्यो त अधिकारको कुरा हो नि त। एउटा नागरिकले त्यो त गर्न पाउनुपर्छ नि होइन। त्यो।
नै बुँदा काटिएको छ के। तपाईँले हेर्नु, म भोलिपल्ट देखाएर तपाईँले फोटो खिचेर म पठाइदिन सक्छु। त्यो बुँदा काट्यो, त्यसले के देख्छ भने एउटा प्रकारको तानाशाह देखियो नि त। त्यो त ताना सरकार के तानाशाहतिर जाँदैछ त, तानाशाहतिर जाँदैछ त, होइन? एउटा हामीले त क्रिस्चियनको भलाइको लागि, क्रिस्चियन समाजको भलाइको लागि आफ्ना मान्छेलाई केही शिक्षा दिनको लागि केही गर्छु भने त हो नि। र त्यस साथसाथै हामीले देशको सेवा गरिरहेका छौँ। त्यसो गर्दाखेरि त खास त राज्यले गरिदिनु पर्ने कुरा हो। राज्यले क्रिस्चियनलाई सपोर्ट गर्नुपर्ने हो, राज्यले क्रिस्चियन स्कुलहरूलाई सहायता गर्नुपर्ने, कलेजहरूलाई बाइबल कलेजहरूलाई सहायता गर्नुपर्ने राज्यको कुरा हो यो त। किनभने क्रिस्चियन जनतालाई शिक्षित बनाउने काम त राज्यको हो नि त। तर एउटा समाजले, एउटा संस्थाले हामी गर्छु भन्दाखेरि त्यसलाई रोक्न खोज्ने यो सरकारको हो। यो सरकार तानाशाह हो, लोकतन्त्र गणतन्त्रबाट बनेको सरकार होइन र यो भने त्यो कुरा चाहिँ एउटा मेरो मनमा प्रश्न उठेको छ। तपाईँको चर्च टिभी मार्फत यो सम्पूर्ण जनतालाई, सम्पूर्ण क्रिस्चियन जगतलाई, सम्पूर्ण अन्तर्राष्ट्रलाई पनि कुरा थाहा होस् कि हामीले दर्ता गर्न खोजेको संस्थामा त्यो एउटा उद्देश्य बुँदामा चाहिँ के भन्छ टिभी एफएम र पत्रपत्रिका छाप्ने भन्ने शब्द चाहिँ उनीहरूले त्यो काट्दै यो हुँदैन भनेको छ उनीहरूले।
भनेपछि तपाईँको संस्थाको प्रकृति अनुसार, स्वभाव अनुसार चाहिँ त्यो नमिलेको भने कि उनीहरूको वास्तविक बहाना चाहिँ के थियो त त्यो क्यान्सल गरिदिनुमा, त्यो चाहिँ हटाइदिनुमा चाहिँ?
अब मेरो विचारले मैले त्यहाँ त्यो हाकिमसँग कुरा गर्न पाइनँ, हाकिम उठेर गइसक्नु भएछ। हामीले के देख्यौँ भन्दाखेरि केही समय अगाडिदेखि चाहिँ अब क्रिस्चियनहरूलाई प्रचार प्रसार गर्न नदिने, किन प्रचार प्रसार गर्न दिने, अब यिनीहरूले छाप्छ, यिनीहरूले प्रचार प्रसार गर्छन् भन्ने उद्देश्यले काटिएको हो कि जस्तो लागिरहेछ। हाकिमलाई मैले भेटेर कुरा गर्न त पाएको छैन, हामी पछि गएर कुरा गर्छौँ।
भनेपछि तपाईँहरूले चाहिँ क्रिस्चियन पत्र पत्रिका नै भनेर मेन्सन गर्नुभएको थियो त्यसमा?
हामीले क्रिस्चियन पत्र पत्रिका भनेर मेन्सन गरेको छौँ। क्रिस्चियन पत्र पत्रिका र यो संस्थाले चाहिँ अब टिभी पनि खोल्न पाउने, एफएम पनि खोल्ने भनेर चाहिँ उद्देश्य राखिएको थियो, त्यो चाहिँ काटिएको छ।
ए, भनेपछि उहाँहरूले चाहिँ केही त्यस्तो चाहिँ क्रिस्चियनहरूको लागि कुनै मिडिया खोलिएको, प्रचार प्रसार भरिएको एउटा राष्ट्रव्यापी क्रिस्चियन मिडिया भएको उनीहरू चाहँदैनथे।
उनीहरूले अब त्यो कुरा के त्यो उनीहरूले चाहँदैनन्, यो सरकारले नचाहँदो रहेछ भन्ने कुरा देखियो है अहिलेको अवस्थामा चाहिँ।
त्यो बाहेक अरू केही भने उनीहरूले?
त्यो बाहेक त अरू के भन्छ, किनभने त्यो हाकिम चाहिँ उठेर गइसक्नु भएको छ। त्यो हाकिमको अर्को अब सहायक व्यक्तिले चाहिँ यस्तो यस्तो तपाईँको यो चाहिँ नल्याउनु होला भन्नुभयो। अनि त्यो भएपछि उहाँसँग डिस्कस गरेर काम छैन नि त, हाकिमसँग डिस्कस गर्नु पऱ्यो, हाकिमसँग त अहिले भेट भएन, त्यसले भएर।
त्यसपछि तपाईँहरू त्यो अफिसमा फेरि जानु भएन?
अब हामी भोलि पर्सि जानेवाला छौँ। यो अहिले 2-3 यो शनिबार, आइतबार, शुक्रबार पऱ्यो, अनि हाम्रो चर्च पनि कार्यक्रम भएको कारणले गर्दा हामी जान, अब भोलि पर्सि हामी जान्छौँ।
भनेपछि अहिले हिजो भर्खर पनि केही चर्चहरू सताउन पऱ्यो भन्दै हुनुहुन्थ्यो तपाईँले।
हिजो भर्खरै नवलपरासी हाम्रो पास्टर रुबिन रसाइलीजीको, रुबिन बसन्तजीको चाहिँ उहाँहरूको त्यो शाखा चर्च रहेछ त्यहाँ, रुबिन चाहिँ चर्च, त्यो शाखा चर्चबाट ढुङ्गा मुढा गरिएको छ। त्यो प्रत्यक्ष तपाईँको फेसबुकमा पनि आएको छ। यसरी चाहिँ क्रिस्चियन त्यो चर्चमा चाहिँ ढुङ्गाले सिसाहरू फुटाएको, ढुङ्गाहरू पुरा आएर चाहिँ हिन्दू अतिवादीहरू होला पक्कै पनि उहाँहरूले त्यो गर्नु। खास म उहाँहरूलाई भन्न चाहन्छु, आज क्रिस्चियनहरूलाई सताएर तपाईँले ख्रिस्टको, येशू ख्रिस्टको सुसमाचारलाई रोक्न सक्नुहुन्न है। तपाईँ यदि ख्रिस्टको विरुद्धमा लाग्दै हुनुहुन्छ भने त्यो परमेश्वरको विरोध गर्दै हुनुहुन्छ, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरको विरुद्धमा हुनुहुन्छ, अनि त्यसको श्राप पाप तपाईँ आफैलाई लाग्छ, तपाईँकै परिवारलाई लाग्छ, अरूलाई लाग्दैन।
हजुर, त्यसो भए तपाईँको चाहिँ जुन अहिले चर्चको अहिले भत्काउने कामहरू भइरहेको छ, ढुङ्गा हान्ने काम भइरहेको छ, त्यसको समाधान अथवा त्यसको पैरवी कसरी हुने तपाईँले योजना गर्नुभएको छ त?
हामीले त्यसै कारणको लागि हामीले एउटा क्रिस्चियन समाज सरोकार गठन गरेर यसलाई दर्ता गरेर चाहिँ यसलाई व्यवस्थित तरिकाले जाने, राज्यसँग पनि हामीले पहल गर्ने र यो दायित्व चाहिँ सरकारको, राज्यको सरकारको कि कसलाई कसरी व्यवस्थित गरेर राख्ने, सुरक्षित राख्ने त सरकारको काम हो नि त, होइन? चर्च होस्, चाहे हिन्दूको मन्दिर होस्, चाहे मुस्लिमको मस्जिद होस्, चाहे लामाको गुम्बा होस्, त्यसलाई व्यवस्थित र सुरक्षित राख्ने काम त सरकारको हो नि, सरकारले गरिदिनु पर्यो नि त, होइन र? त्यो त उहाँहरूको काम हो। हामीले त के हो, जनाउदिने, यस्तो भइरहेछ है, हामी बिचमा चाहिँ एउटा अन्याय भइरहेछ, हामीलाई अन्याय भइरहेछ। अहिलेसम्म हामीलाई चियानको जग्गा दिएको छैन, क्रिस्चियनलाई चियानको जग्गा उपलब्ध छैन, होइन? क्रिस्चियनलाई नागरिकको हैसियत पनि दिएको छैन हो। क्रिस्चियनलाई दिन्छु भनेको महासङ्घले उठाएको हो मुद्दा, जो आजभन्दा झन्डै 10-12 वर्ष अगाडि हामीले महासङ्घ मार्फत जुन सुझाव समिति मार्फत चाहिँ के अरे हामीले आन्दोलन गर्दाखेरि त्यो उपवास 40 दिन हामी रत्नपारमा बसेर चाहिँ हामीले आवाज उठाएका थियौँ। त्यतिखेर सरकारले चाहिँ, तत्कालीन सरकारले चाहिँ क्रिस्चियनको चिहानको जग्गा दिने अनि क्रिस्चियन आयोग गठन गरिदिने भनेर 3 बुँदे र 6 बुँदेमा सहमति भएको छ। त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन। खास त अहिले नेपालमा चाहिँ क्रिस्चियन आयोगको आवश्यकता छ।
क्रिस्चियन आयोग तत्कालै यो सरकारले गठन गरोस् भन्ने मेरो आह्वान छ सरकारलाई, मेरो अनुरोध छ सरकार, नेपाल सरकारले चाहिँ क्रिस्चियनलाई व्यवस्थित तरिकाले चाहिँ लैजाने हो भने त्यसको सुरक्षाको लागि र अझ राम्रो जानकारी पाउँछ नि त। अहिले सरकार चाहिँ कसरी पन्छिरहेको मैले पाएँ भन्दाखेरि महासङ्घ जानुहुन्छ सरकारलाई भेट्न, एनसिएफ जानुहुन्छ, क्रिस्चियन समाज जानुहुन्छ, अनि विभिन्न समूहहरू आफू गएर भेटेर यसो हो यसो भन्दो रहेछ। अनि उहाँ सरकारले चाहिँ के भन्दो रहेछ भने तपाईँहरू एक भएर आउनुहोस् न भइहाल्छ नि भनेर त्यसरी चाहिँ हाम्रा क्रिस्चियन सङ्घ संस्थाहरूलाई, हाम्रा अग्रजहरूलाई जो चाहिँ उहाँहरूले बोलेको कुरालाई चाहिँ सजिलै पन्छाइदिने कामहरू भइराखेको रहेछ। हामी जुन जुन संस्था भए तापनि हामी त परमेश्वर छोराछोरी हौँ, हामी त परमेश्वरको काम गरिरहेका छौँ, राज्य र सरकारको काम गरिरहेका छौँ। त्यसले गर्दा सरकारले यसपट्टि ध्यान दिएर चाहिँ अब क्रिस्चियन आयोग चाहिँ नेपाल सरकारले बनाइदिनुपर्छ।
जस्तो जुन चर्चमा अहिले आक्रमण भयो त्यहाँ चाहिँ के सम्पत्तिको क्षति बाहेक अनि त्यहाँ चाहिँ धाक धम्की बाहेक के हातपात पनि भएको छ कि छैन?
त्यो क्षति चाहिँ भयो होइन, हातपात चाहिँ तत्कालै भइराखेको भन्ने कुरा चाहिँ थाहा छैन, किनभने उहाँहरू लुक्नु भयो अरे। पास्टर अगुवाहरू चाहिँ जति पनि हुनुहुन्थ्यो उहाँहरू चाहिँ घरभित्र कता कता गएर लुक्नु भएको छ अरे होइन। अनि बाहिर चाहिँ ढुङ्गा हान्ने कामहरू भएको छ, अनि ज्यान मार्ने धम्की आएको छ अरे। अनि सरकारले त्यो तत्कालै त्यहाँ चाहिँ नवलपरासीमा गएर चाहिँ सरकारले हेर्नु पर्यो, अब गृहमन्त्रीज्यूले त्यो हेर्नु पर्यो होइन, के भएको वास्तविक घटना के हो, तुरुन्तै त्यहाँ छानबिन गरेर अब दोषीलाई कारवाही गर्ने हो कि के गर्ने, त्यो त काम गर्नु पऱ्यो नि त। अहिलेसम्म मैले सरकारको पछाडि यस्तो काम भयो अरे भनेर मैले सुनेको छैन। हिजो हाम्रो के अरे एकजना पास्टर हाम्रो रुबिनले, उहाँ हाम्रो महासचिव पनि हुनुहुन्छ, नेसनल पार्टी प्रेसिडेन्टको महासचिव पनि हुनुहुन्छ, अनि उहाँले चाहिँ फोन गरेर चाहिँ ल यसरी यस्तो यस्तो घटना घट्यो भनेर त्यहाँको इन्सपेक्टरलाई जानकारी गराउनु भएको छ भन्ने कुरो मैले सुनेँ।
कारण के थियो? के बहाना बनाए कि अथवा त्यो ढुङ्गा हान्नुको कारण, त्यहाँ धाक धम्की दिनुको कारण के छ? धर्म प्रचार गरेको कारणले हो कि अथवा शनिबारको दिन चाहिँ चर्च खोलेर हो हल्ला भयो कि अथवा के धार्मिक कार्यहरू बढी नै भयो कि के कारण छ?
त्यस्तो केही पनि कारण छैन। उनीहरू आफ्नो चर्च छ, त्यहाँ चर्चले कसैलाई पनि त्यहाँ डिस्टर्ब गरेको अवस्था छैन, हल्ला भएको अवस्था पनि छैन। तर त्यो त्यत्तिकै भएको छ त्यहाँ। त्यहाँ उनीहरू प्रचार गर्न गएको पनि अवस्था छैन, त्यो त्यस्तो छैन, मैले त्यस्तो पाएको छैन। चुला त्यो भएको भवनमा मान्छेहरू आएका छन्, घर घरतिर आएका छन्, अनि त्यो घर घरतिर आएर त्यो भवनमा आक्रमण गरेका छन्, चर्च भवनहरूमा।
त्यहाँको जो जुन व्यक्ति छ जसले आक्रमण गर्यो त्यो अहिलेसम्म त्यसको पहिचान खुला भएको छ कि छैन? जसरी अघिल्लो घटनामा चाहिँ एउटा व्यक्तिले जुन काम गरेको थियो उनलाई चाहिँ पुलिस प्रशासनले नै वार्निङ दिए होइन। अब यसपालिको घटनामा चाहिँ यो जुन आक्रमण गर्ने व्यक्ति छ उहाँहरूको पहिचानहरू चाहिँ थाहा छ कि छैन? यो हिन्दू अतिवादीले गरे हुन् कि अथवा त्यहाँका लोकलहरूले गरे हुन् कि के हुन्थ्यो यो चाहिँ?
अब मलाई जहाँसम्म लाग्छ यो हिन्दू अतिवादीकै काम हो, अरूको काम त होइन। तर पहिचानको अब सवालमा चाहिँ प्रत्यक्ष त्यो फेसबुकमा चाहिँ त्यो जुन भिडियो हालिएको छ, मका भिडियो आएको छ, त्यो भिडियोमा चाहिँ त्यो ढुङ्गा हान्नेको अनुहार प्रष्ट चिनिन्छ, ती मानिसको अनुहार चिनिन्छ। तर राज्यले उनीहरूलाई समातेर सोधपुछ गरेको, कारवाही गरेको खबर अहिलेसम्म सुन्नमा आएको छैन।
फेरि यसमा इसाई जगत पनि चुप छ नि त फेरि।
अब इसाई जगत अब बोल्नुहुन्छ कि बोल्नुहुन्न, बोल्नुहुन्छ होला नै। अब खोइ अब इसाई जगत अब सबै आफ्नै व्यस्तमा हो कि के हो कुनै थाहा छैन, तर अहिलेसम्म त कोही पनि बोलेको सुनेको छैन मैले।
जस्तो कुनै चर्चहरू सतावट पर्दाखेरि चर्चलाई साथ दिने कुनै सङ्घ संस्था छ कि छैन नेपालमा?
चर्चलाई साथ दिने संस्थाहरू चाहिँ थुप्रै छ, नभए होइन। चर्चलाई सपोर्ट गर्ने भनेर महासङ्घ खडा भएको हो, चर्चलाई सपोर्ट गर्ने भनेर के भन्छ एनसिएफ खडा भएको हो, चर्चलाई सपोर्ट गर्ने भनेर क्रिस्चियन समाज खडा भएको हो, चर्चलाई सपोर्ट गर्ने भनेर विभिन्न संस्था र एनजिओ आइएनजिओ खडा भएकै छन्, नभए होइन। तर उहाँहरूले त्यसरी काम गर्नुभएको चाहिँ मैले पाएको छैन है। मैले त्यसरी चाहिँ उहाँहरूले पुरै चर्चलाई चाहिँ साथ दिएको, पुरै चर्चलाई चाहिँ हेरेको मैले पाएको छैन।
भन्न खोजेको चाहिँ त्यहाँको समस्या समाधान गरेको तपाईँलाई देखेको छैन भन्नुभयो। त जुन पैरवीको कुरा छ नि, एडभोकेसीको कुरा, मध्यस्थताको कुरा, एउटा कानुनी उपचारको कुरा, त्यो कुरा चाहिँ अहिलेसम्म इसाई जगतबाट भएको छ कि छैन त्यहाँ?
कानुनी उपचारको लागि त्यही त, कानुनी उपचारको लागि अब इसाईहरू गएर चाहिँ मध्यस्थता गरेर कानुनी उपचार गर्न पर्ने, गर्न कोसिस गरेको छ। मैले अघि पनि भने, अब एनसिएफ जान्छ कानुनी उपचार गर्न खोज्छ, महासङ्घ जान्छ कानुनी उपचार गर्न खोज्छ, अब क्रिस्चियन समाज जान्छ, अर्को अर्को महासङ्घ जान्छ, अर्को जान्छ, अर्को जान्छ। त्यसले गर्दा के भयो, के देखिएको छ भन्दाखेरि हामी एउटै क्रिस्चियन एउटै प्रभुका छोराछोरी भए तापनि राज्यको नजरमा चाहिँ छुट्टा छुट्टै हो कि भन्ने देखियो क्या। अनि उनीहरूले चाहिँ एउटै भएर आइजो भनेको छ होइन, एउटै भएर आइजो भनेको अवस्था भएको कारणले गर्दाखेरि अब हामी आफ्नो ठाउँमा आफ्नो सेवकाईको भएको कारणले त्यो प्रकारले जाने हो भने अब हाम्रो आवाज त्यसरी जाँदाखेरि प्रत्यक्ष रूपमा सरकारले सुनेको अवस्था छैन। किनभने सुरुदेखि अहिलेसम्म हेर्दाखेरि सुनेको अवस्था 62 63को आन्दोलनपछि जुन प्रकारको लोकतन्त्र गणतन्त्र आयो नि होइन, न धर्मनिरपेक्षता आयो नि त, त्यो त हामीले उपभोग गर्न पाउनु पर्ने नि त। त्यो गर्नलाई त राज्यले त क्रिस्चियनलाई स्थान दिनु पऱ्यो नि त, खोइ त क्रिस्चियनलाई स्थान दिएको? यहाँसम्म कि तपाईँको 62 63को जनआन्दोलनपछि जब बन्यो सरकार बन्यो, त्यो सरकारमा के भयो अरे भन्दाखेरि क्रिस्चियनहरूलाई चाहिँ 5 जना सिट दिने भन्ने कुरो भएको थियो अरे, 5 जना सांसद दिने भन्ने कुरो भएको थियो अरे। तर के भयो अरे भने हाम्रै क्रिस्चियन केही साथीहरू गएर चाहिँ क्रिस्चियनलाई चाहिँ सांसद दिनु हुँदैन भनेर चाहिँ त्यो रोक्ने काम भयो होइन। एकातिर क्रिस्चियन आफै क्रिस्चियनकै विरुद्ध भयो, जसरी एउटा रुखको चाहिँ हाँगो विरोधी भए जस्तै विरोधी भयो, त्यो विरोध उहाँले नगर्नु भयो हुन्छ, किनभने हाम्रै दाजुभाइ सांसद हुने हो नि त होइन र। एउटा कुरा क्रिस्चियन जग्गाले यो कुरा पनि बुझ्नु पर्यो। अर्को कुरो के हो भन्दाखेरि राज्यले के बुझ्नु पर्यो भने त अब यहाँ 30 देखि 60 लाख क्रिस्चियन छ भन्ने कुरो त सुनिएको छ नि त होइन र। 40 देखि 60 लाख क्रिस्चियन छन् भनेर त हाम्रो अरू नेताले नै भनेका छन् भने यत्रो क्रिस्चियन जगतलाई चाहिँ बाहिर राख्नु भएन नि त, उनीहरूलाई पनि हक र अधिकार त दिनु पऱ्यो नि त, उनीहरूलाई पनि त राज्य सत्तामा ल्याउनु पऱ्यो, उनको पनि त आवाज सुन्नु पऱ्यो, उनको पनि खाँचो त बुझ्नु पऱ्यो नि त। त्यो कुरा त नेपाल सरकार लगायत अरू पार्टीले पनि बुझ्नु पऱ्यो। विभिन्न मै हुँ यो पार्टी, मै हो यो देश चलाउने पार्टी भनेर अब काङ्ग्रेस मै हुँ भन्छ, एमाले मै हुँ भन्छ, माओवादी भन्छ भने उनीहरूले पनि त्यो कुरा त बुझ्नु पऱ्यो नि त, उनीहरूले पनि त क्रिस्चियनलाई स्थान दिनु पऱ्यो नि त, क्रिस्चियन सांसदहरूलाई स्थान दिनु पऱ्यो, उनीहरूलाई पनि त अगाडि बढाउनु पऱ्यो नि त होइन र। त्यो गर्नु पर्ने, त्यो गरेको छैन नि त। अहिलेसम्म क्रिस्चियनलाई त अगाडि भित्र ल्याएको छैन, क्रिस्चियनलाई त बरु बाहिर राखेको छ। त्यो कुरामा हाम्रा सबै चुप्पो लाएर बसेका छौँ।
यो नवलपरासीमा निकै लामो समयदेखि गत वर्षदेखि नै धेरै यस्ता क्रियाकलापहरू भइरहेका छन् होइन। अब यो क्रियाकलाप हुँदाखेरि पनि अब इसाई जगतले केही गर्न सकेको देखिया छैन र केही मिडियाकर्मीहरू त्यहाँ जाँदाखेरि त्यहाँको इसाईहरू भागे भन्ने कुरा पनि छ। त्यहाँको अग्रज इसाईहरू होइन, इसाई समाजका केही त्यस्ता अग्रदूतहरू त्यहाँबाट भागेको घटनाहरू पनि छ। जब त्यहाँ उनीहरू गएर चाहिँ त्यो समस्याको समाधान गर्न प्रयास गर्दाखेरि केही हिन्दूको जमात देखेर चाहिँ इसाईहरू भागे भन्ने घटनाहरू पनि त्यहाँ चाहिँ भएको कुरा चाहिँ मिडियामा आएको छ। यस्तो अवस्थामा अब जुन यो एक प्रकारको तरङ्ग मचिरहेको छ नि, यसमा यो जुन गुठी महागुठी भयो होइन, अहिले क्रिस्चियन महागुठी पनि दर्ता भएको छ। त्यसपछि क्रिस्चियन महासङ्घको कुरा, नेपाल क्रिस्चियन सोसाइटी छ, अघि तपाईँले एनसिएफको कुरा गर्नुभयो, यो लगायतका अरू विभिन्न सङ्घ संस्थाहरू छ जसले सतावट सम्बन्धी चाहिँ लबी गरेर चाहिँ क्रिस्चियनको हक अधिकारका लागि लड्छन् भन्ने कुराहरू गरिएको छ। त्यो बावजुद पनि हिन्दूहरूको अतिवादितालाई कसैले रोक्न सकेका छैन। गत महिना एउटा चाहिँ कोटीहोममा ठुला ठुला कार्यक्रमहरू भएका थिए। धर्म परिवर्तन किन रोक्न सकेनौ तिमीहरूले भनेर इन्डियाबाट एउटा बाबाले आएर चुनौती पनि दिनुभएको थियो। यो धर्म परिवर्तनकै कारणले गर्दाखेरि चाहिँ इसाईहरूमाथि यति आक्रमण भएको हो जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
यो धर्म परिवर्तन हामी भन्दैनौँ। एउटा मानिस चाहिँ अज्ञानता भइरहेको मानिसको बिचमा जब ज्ञानको प्रकाश आउँछ अनि मानिसले जे ठिक छ त्यसलाई ग्रहण गर्नु स्वाभाविक हो होइन र। भने अब रहेको कुरा के हो भन्दाखेरि नवलपरासीमा जुन प्रकारको आक्रमण भइरहेको र क्रिस्चियनहरूले त्यहाँ गएर केही समाधान गर्न खोज्नुभयो र त्यहाँ भाग्नु पनि स्थिति आयो, त्यो स्वाभाविक हो। किनभने उनीहरूको जमात अलिक ठुलो छ, राज्यमा सरकारमा उनीहरू छ होइन, भित्र बाहिर उनीहरू छ। त्यो पछि क्रिस्चियनको आवाज सुन्ने कुरो भएन, एउटा कुरो त्यो। अर्को कुरो के छ भन्दाखेरि तपाईँको महागुठीको कुरा गर्नुभयो, यहाँ तपाईँ चाहिँ महासङ्घ भन्नुहोस्, चाहे महागुठी भन्नुहोस्, चाहे एनसिएफ, यो सबै के हो? एनजिओ हो के, एनजिओ त्यो सबै सिडिओको अधीनमा बस्नुपर्छ, एउटा पुलिसको अधीनमा बस्नुपर्छ। एउटा पुलिसको अधीनमा बस्नुपर्ने संस्थाले एउटा के भन्छ एनजिओको अधीनमा बस्नु, के भन्छ एउटा सिडिओको अधीनमा बस्नुपर्ने संस्थाले उठाएको आवाज सरकारले सुन्छ? सरकार सुन्दैन नि त।
लबी त गर्न सक्छ नि,
लबी त गर्न सक्छ, लबी त गर्छ, लबी त गरिराखेकै छ, गर्न गइरहेको छन्। तर अब कहिले एउटा जाने कहिले एउटा जाने, एकमुख भएर जान सक्ने अवस्था छैन, लबी त गरिराखेका छन्।
जस्तो अब तपाईँहरूलाई यस जुन चर्चमा आक्रमण भयो, तपाईँलाई साथ सहयोग गर्न चाहने, सहभागी हुन चाहनेहरूलाई तपाईँले कसरी आफूमा सहभागी गराउन सक्नुहुन्छ, कसरी उहाँ तपाईँहरूसँग मिलेर चाहिँ यो केसलाई सर्ट आउट गर्न सहयोग गर्न सक्नुहुन्छ, त्यो केही बताउन सक्नुहुन्छ?
उहाँहरू अब हामीसँग कनेक्सनमा आउनु पर्यो र उहाँहरूको पनि हामीलाई सल्लाह सहयोग साथ चाहिन्छ। अब खरसाङको चर्चहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी सुरक्षा प्रदान गर्ने भन्ने कुरा त्यस्तो समूह कुनै त्यस्तो प्रकारको कोही आउनु राष्ट्रिय अन्तर्राष्ट्रिय आउनुभयो भने उहाँहरूसँग हामी काम गर्न सक्छौँ।
आखिर केही छ यस सम्बन्धी भन्नको लागि?
अब मैले अहिले देखेको कुरो चाहिँ के हो भने जबसम्म यो देशमा एउटा यस्तो नेता जन्मिँदैन जसले सबै समाज एउटा हो भन्दैन, तबसम्म देशको विकास र मानिसको विकास हुन सक्दैन। त्यसले गर्दाखेरि यो देशमा एउटा नेतृत्वको जन्म हुनुपर्छ। राम्रो नेतृत्व, सबैलाई सम्मान मान्नु पर्यो नि त, सबैलाई सम्मान दृष्टिले हेर्नु पर्यो। त्यस्तो व्यक्तिलाई हामी खडा गरौँ, त्यस्तो व्यक्तिलाई साथ दिउँ।
हस् दर्शकवृन्द, आज हामीले केही समसामयिक विषयमा जेबी बज्राचार्यज्यूसँग चाहिँ कुराकानी गऱ्यौँ। उहाँ रोफेका चर्चका चाहिँ सिनियर पास्टर हुनुहुन्छ र साथसाथै उहाँ नेसनल पास्टर प्रेयर नेटवर्कका अध्यक्ष पनि हुनुहुन्छ। र अहिले भर्खर हामीले उहाँको केही यात्रापछि उहाँ नेपाल आइसकेपछि दुखान्त घटनाहरूको बारेमा उहाँले सुन्दै गर्दाखेरि नवलपरासीमा हिजो भर्खर मात्र एउटा चर्चमा चाहिँ आक्रमण भएको छ र यदि तपाईँ त्यहाँ त्यो चर्चलाई साथ सहयोग गर्न चाहनुहुन्छ र त्यसको लागि तपाईँ लबी गर्न चाहनुहुन्छ भने तपाईँले पास्टर जेबी बज्राचार्यलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
पास्टर रुबिनलाई पनि गर्ने उहाँ
पास्टर रुबिन रसाइलीजीलाई पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँ चाहिँ पास्टर प्रेयर नेटवर्कको महासचिव हुनुहुन्छ। यो भन्दै आजको यो बसाइलाई हामी अन्त गर्न चाहन्छौँ र केही समसामयिक विषय फेरि आइपऱ्यो भने अपडेटहरू तपाईँको माझ हामी निरन्तर राखिरहनेछौँ। हामीलाई बिदा दिनुहोस्। हस्, धन्यवाद। जय मसीह।
हस्, जय मसीह, नमस्कार।